ढिँडो मस्काउने
खुट्टा पछाडिको निकाल।
कति राम्रो छ खुट्टा, नराम्रो।
यो मेरो सकेको छैन, अब यसलाई फेरि एकलट तान्नुपर्ने भयो क्या।
वार्ड अध्यक्षहरू, विभिन्न जनप्रतिनिधि पार्टीका यहाँ कोही देखिएन। हजुर, यहाँ आएर यसो सतावना दिएर यसो काम गरिदिन्छ। काम गर्नेहरूले चाहिँ एक दुई पल्ट हौसला बुलन्द गरे पनि हामीले काम गर्नेले अलिकति ज्यादा होस जङ्गर चल्ने थियो।
हिजोभन्दा आज निकै तल झरिसकेको रहेछ। दिदीबहिनीहरूले पनि जोड जोड दिइरहनु भएको छ।
ड्रेस लगाएको हुन्थ्यो, टोपी हेट, अनि त्यहाँ चट्टै हुन्छ, पेटी चट बाँधेको हुन्थ्यो, टाई चट हुन्थ्यो। अनि यतापट्टि चाहिँ भान्जीहरू हुन्थ्यो। भान्जीहरू देख्यो भने पहिले के गर्थ्यो, पहिले भान्जीहरू देख्यो भने गर्थ्यो।
सो हेलो गाइज, नमस्ते and welcome back to my new vlog. तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज म मामाहरूकोमा आएको छु। मामा प्लस दिदीहरू सबै यहाँ हुनुहुन्छ, त्यही भएर यहाँ खाना खान आएको हो क्या आज हामी चाहिँ। आज केटाकेटीहरूको पनि छुट्टी छ नि त। यो चाहिँ लोकल कुखुरा है गाइज, कति छिटो मारिसक्यो नि। यो त आलु चिप्स बन्दैछ। बिहान कता जानुभयो? के बिरामी, को बिरामी हो? के भएर? स्टोन छ र अझै?
पानी झन् धेरै भइरहेछ।
ए पाक्दै रहेछ, यसको व्यस्त हुन्छ। भात पाइसकेको यहाँ त छैन त यार, हिजो पाक्दै गरेको हो कि हो, पाक्दै रहेछ। के छ त्यहाँ जाँड? अब त्यो टोङमाको मर्मत हुन्छ। म धेरै नखाने त्यति नै। यता हेर, खाना केसँग खाएको तिमीहरूले?
आमा आउनु।
जेम्स यता हेर त, केसँग खाँदैछौ? यो त तल डढेछ हौ, घामले साह्रै कालो दिँदैछ। स्कुलमा धेर खेलेर हौ। यता हेर त, तँ पनि कालो कालो भइसक्यो, दाँत साँत सबै झरिसक्यो तेरो। अनि केसँग खाएको? चिप्ससँग खाएको हो? आलु चिप्ससँग? त्यो हातले चाहिँ किन टच गरेको?
आमा गयो फेरि बाउ आएर बस्नु यहाँ, म त यो भुइँमा बस्छु।
यता छ त नि।
तोङबा सोङबा चाहिँ के हो त्यस्तो?
यसले के छ कि भनेर नि यो हेरेको ल यो पुरा छ छेउछेउमा किन भन्छु म त
छ्या हो हो,
नि।
ए यो आलु चिप्स मात्र खान्छ, भात चाहिँ खाँदैन।
त्यो भात पनि खाइसक्नु फेरि ल।
आइकले खाएको दिदी?
त्यो त किनीमा पनि खायो।
ए खै अब सक्यो। बोल्न मान्छे बोल्नु भइहाल्छ नि।
कहाँबाट त्यो किरा आयो?
बिग्रिँदैन मान्छे।
एकदम राम्रो निकालिदियो है।
हाम्रो ढिँडो नि कहिले उम्लेन,
यहाँ अलिकति भात लाउनु त।
लोकल भालेको मासु खाएको बेला।
यो ढिँडोको पानी हो।
दाँत देखाएको के भयो र?
कपाल र हिरो छ तपाईँहरूको,
भात पनि थपियो मेरो।
कति राम्रो देखिरहेको छ अहिले त, सुहाइरहेको छ।
पारेको पारो छ।
के
के
के कति राम्रो रहेछ उज्जवललाई?
उज्जवलको हो?
कपाल काटेर आज उज्जवलले।
माथि यहाँ राखेको छ त यहाँ अगाडि।
जहिले कपाल काट्छ
मैले देखेको छैन।
दिदीहरूलाई मन नपराउन छोराछोरी हेर, मलाई त मनपर्छ हौ त्यस्तो कपाल।
के मन नपर।
खोइ त ढिँडो पाकिसकेन?
कत्रो गराएको पारेको गर्छ गर्नु।
त्यो त अनि उ गर्नु पऱ्यो नि त, सफा गर्दैन, त्यही भएर मैले त त्यसो गरेँ।
हाम्रो ढिँडो पाक्दैछ उता पछाडिपट्टि चाहिँ,
त्यो त अहिले त नुहाउँछ, उ गर्छ नि त।
अनि उज्जवलको सुहाइरहेको छ, मान्छे पनि ठुलो भयो सुहाइरहेको।
बिहान जत्रो भइसकेको छैन।
युनिकले पनि आगो बढाएको देखि पाएको छ।
के
त्यो त अब स्कुल भयो भने त्यस्तै हो। उजालो नि त स्कुलमा त काट्छ।
खाइसक्नु भएको मम्मीले?
खाइसकेको, खाइसकेर पनि बसिसकेको, एक राउन्ड घुमेर आएँ।
लुगा लाउनु न गएर मस्काउनु
यहाँ चाहिँ ढिँडो बाँड्ने कार्यक्रम हुँदै रहेछ, ढिँडो मस्काउने।
खुट्टा पछाडिको निकाल।
कति राम्रो छ खुट्टा, नराम्रो।
यतापट्टि के को पानी उम्लिरहेको छ हौ यहाँ पर?
यो खै पानी थियो छैन नि त, खान्छ जस्तो भएन त।
ए तातो पानी के चिसोले चलिहाल्छ नि।
होइन सेलाउँछ नि त, पानी फिल्टरमा ढिलो झर्छ होला।
खतरा रहेछ हौ ढिँडो त यार।
कति रातो छ नि त।
खाऊ त छिटो, मिठो छ।
के खाएको होला
अब चाख्नु न पहिले।
ल हाम्रो चाहिँ ढिँडो खाने बेला भयो गाइज। एक साइडमा मकैको भात पनि रहेछ।
यो म खानु सबै किनीमा दाइ
के हो किनामा है के हो त?
भात, एक साइडमा
दाल
उसलाई त यो खान्छ।
ढिँडो।
यो म खाँदिनँ यत्रो, म अगाइरहेको छु यत्रो आधी मात्रै। मम्मीले खानु
किनीमा त मिठो रहेछ।
मिठो छ मम्मी।
मिठो छ
यो तातो ल, फिल्टरमा पानी झरेन, सेलाउँदै
लोकल कुखुरा, लोकल भाले ढिँडो
खाना खा।
मिठो हुँदैन त, कति मिठो हुन्छ कति। अब टुम्बा कति बेला खाने हो?
युनिक युनिक त भात खाँदैनस् अहिले?
टुम्बा खाएर नमात।
मेरो यहाँ सिद्धिन आँटेछ भाइ।
गाई सेवन गर्ने मान्छे टुम्बा रक्सी नखाऊ।
पानी ल्याउनु त जान्थ्यो अलिकति।
त्यही के पानी
खोइ त पानी, ए यो हो तातो पानी लगाउनु पर्ने।
फिल्टरमा छैन, एकछिन सेलाउँदैन,
लु खानु त पनि सेलाएको ढिँडो आज पो लो, आज सेलाएको ढिँडो खानु भयो।
आउँदैन त्यतिखेर, एकछिन सेलाउनु लगा। पानी नै कस्तो फिल्टरमा सकिरहेको
मेरो त दुई खालको छ भात, ढिँडो ढिँडो धेरै भयो जस्तो छ।
के खा पकाएर बोजूकोमा एउटा मागेको हिजोको तिनवटा छ, तिरेको छैन, आज एउटा।
के छ त्यो?
अलिक गम्मै खानु त।
त्यो बुङ्गो नि जुठो होला,
यस्तो कि
त्यो चिसो गिलासमा लाग्ले त्यहाँ माइलीलाई पनि मलाई त्यो ऊ घाँटी चिलाउँदैछ रुखो कोन पनि
खाऊ है खाऊ, दिउँसो त हुँदैन के गर्ने।
खाने
के छ त्यो?
खाओस् क्या
त्यो खानु नि लु।
पन्जाले लगाइदिनु जा ले त। हो त, कतिवटा खाने? दुइटाले।
हामी चाहिँ माथिबाट खानासाना खाएर आइसक्यो गाइस। यतापर चाहिँ के गरेको छ हौ मान्छेहरू? ओ के गरेको हो? जिस्केको हो कि के गरेको? एउटा भाले पनि न्यु खोजिरहेको छ यहाँ। ए उता। अब म चाहिँ माथि हर्क साम्पाङको अभियानमा जान लागेको, त्यहाँनिर पाइप पुर्नको लागि। आज चाहिँ समिचो कर्छ ल। हिजो हामीले लिएको खोर्सानी यहाँ छ, एक नाङलङ भएछ कि यो हिजो लिएको खोर्सानी। यतापट्टितिर आगो बालिरहेछ। अब चाहिँ म माथि के अरे पाइप पुर्न जान आँटेको। हिजो ए कस्तो खुट्टै ठोक्यो यहाँ त अँधेरो भएछ हौ गाइस, यहाँ भित्र त अँधेरो अँधेरो देखिने रहेछ। त्यो पानी पर्न आँट्यो नि त, बाहिर चाहिँ फेरि उज्यालो छ, यतापट्टि चाहिँ यो साइडबाट चाहिँ अँधेरो देखिँदो रहेछ। ल अब माथि भेट्नुपर्छ है त गाइस। म चाहिँ यहाँ काम गर्ने स्थानमा आइपुगेँ गाइस, श्रमदान स्थानमा। काम चाहिँ यसरी भइरहेछ है। हिजोभन्दा आज निकै तल झरिसकेको रहेछ। दिदीबहिनीहरूले पनि जोड जोड दिइरहनु भएको छ। र आज पानी पर्न लागिसक्यो क्या, अहिले लगभग 2 क्रस भएछ। अनि पानी पनि पर्न आँटेछ। आज थोरै व्यस्तताले गर्दा अलिकति ढिलो आइयो, त्यही हो। के छ हौ यहाँ तल? ए बोरा रहेछ।
ल ल ल ल
के हुनुहुन्छ तपाईँहरू? हात काट्यो? ख्याल गर्नु ल, हात नकाट्नु है खुट्टाहरू।
यतिको भन्छ। यहाँ चाहिँ तपाईँ यो सिमेन्टीको उयोहरू छ कि, त्यही भएर अलिकति यसलाई अब फुटाउनु पऱ्यो, तर यतिको जान्छ।
सर आराम हुनुहुन्छ?
हजुर, म 1 घन्टा जति भयो सर।
कति बेला आउनुभयो? ए हजुर
यसो आज श्रमदान अब लगभग खुसीको कुरा यहाँदेखि चाहिँ होइन, अब आधीभन्दा हामी धेरै नै आइसकेका छौँ।
हजुर
अब लगभग 3 दिन 4 दिनमा यही रफ्तारले हो भने 3 दिन 4 दिनमा हाम्रो यो स्वस्तिका चोकको खानेपानीको ट्याङ्कीमा हामी पुग्छौँ। र एकदमै हाम्रो आज यो लाउरे ट्रेनिङ सेन्टरको भाइहरू आउनु भएको छ, ट्रेनिङ सेन्टरबाट पनि आउनु भएको छ।
हजुर हजुर। ए भाइहरू ट्रेनिङ सेन्टरबाट आउनुभएको?
अनि त्यस्तै गरी अन्य जस्तै आम धरानवासी दिदीबहिनीहरू पनि आज यता गरिराख्नु भएको छ।
हजुर हजुर।
हामी सबै लागेर गरिरहेको छौँ। एउटा ठुलो ग्रुप माथि पनि हुनुहुन्छ।
हाम्रो आन्टी त दैनिक आउनुहुन्छ होइन, म जहिले देख्छु तपाईँलाई। पकुवा खोलादेखिको रेगुलर जहिले देखिरहन्छु म।
भ्याइन्जेल भ्याइन्जेल कहिले पानी खाऊँ भनेर यहाँनिर भइरहेको छ।
हजुर। ल यहाँ त पानी पो आएको छ त, पाइप गाड्नुभन्दा अगाडि पानी आइसक्छ त है। जमेको पानी हो कि पाइप फुटेको हो? ए कहाँको पाइप चाहिँ फुटेको छैन, यहाँ चाहिँ पाइप फुटेछ क्या, अनि वहाँनिर बनाउनु हुँदैछ दाइहरूले। यो यस्तो छ अवस्था। यो सब अब पाइप गाडेर चाहिँ यसलाई पुर्ने हो क्या, डेन्जर तरिकाले। यो भोलि पुरिहालिन्छ होला यतातिरको। एक दिन खन्ने, एक दिन पाइप तान्ने, एक दिन पुर्ने, पाइप तान्ने र पुर्ने लगभग एक दिन जस्तै हुन्छ। यहाँ हाम्रो दत्त मामाले चाहिँ सहयोगहरू कहाँ कहाँबाट आएको छ त्यो चाहिँ उहाँले भन्नुहुँदैछ।
यहाँ हुनुहुन्छ जस्तै 7 GR Gorkha rifles 1978 साल इन्ट्याक्ट नमिरो के अरे डोनेसन मेयर हर्क सम्पाङ राई धरान भनेर लेख्नु भएको छ। 7 GR गुरुजीहरूलाई मेरो सलाम, मेरो सलाम। म दत्त भाइबाट हिजो तपाईँले के भन्नुहुन्थ्यो, ए दत्ते जाऊ त्यहाँ चिया लिएर आइज है, बुझिस्? हुन्छ हजुर गुरुजी भनेर डङ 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 गरेर कुकासमा ढाक्क। फेरि त्यो कुकासमा पनि गुरुजी कस्तो हुन्छ खरिएको, ओइ त के लिन आइस्? हजुर मलाई गुरुजीहरूले चिया लिनु पठा। अँ लु लिएर जा। हुन्छ हजुर। डङ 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 गरेर हिँड्नु पर्थ्यो हजुर। यो सत्य हो। हामी नेपालमा छोराछोरी फटाहरूलाई चाहिँ आर्मीमा गएर सताउने ठाउँ हो, अनि मात्रै मान्छे बन्छ। तर त्यो मान्छे बनेकोलाई धरानमा आएपछि एकदमै हामी बेहोस के भरे सेमाङ भन्छ त्यसलाई, सपना हुन्छौँ हामी। त्यही भएर हामी अगाडि बढ्नु नसकेको हो। यो यथार्थ कुरो हो, यसलाई चिर्नुपर्छ अब भन्ने मेरो भनाइ छ। अब चिरौँ, हामी जहाँ भए पनि हाम्रो धरानलाई माया गरौँ। हामी बसेर जाए पनि आखिरी मर्दा पनि हाम्रो पितृहरू यो देशमा छ। हिजो के अरे गोर्खा यो स्मृति पार्कमा मैले 6 वर्ष कोषाध्यक्ष गरेँ। स्मृति पार्क बनाउँदा त्यो स्मृति पार्क भन्दा 122वटा देशको गोर्खाली मरेकोहरू माटो त्यहाँ ल्याएर राखेको छ। हजुर भोलि तपाईँहरू आत्मा नभड्कियोस् भनेर त्यति साह्रो हिम्मतले काम गर्ने हामी मान्छे हौँ। र अहिले म सरस्वती गुरुजीहरूको नाम वाचन गर्छु। फेरि दत्तेले मुला दत्तेले यहाँ हाम्रो गुरुजीहरूको नाम वाचन गरिनुहोस् भन्छन् होला, र म सरस्वती एकचोटि वाचन गरिदिन्छु। धेरै बोल्यो भने विकास हुँदैन। 148 रुपियाँ 21, यो पैसा नभने नाम मात्रै वाचन गरिदिन्छु है। ल 21 16 19 88 दिलकुमार राई, 21 16 19 89 प्रेम गुरुङ, 21 16 19 92 टिका धन राई,
यो चाहिँ आज सहयोग गर्नुहुने चाहिँ सबै लाउरेहरू हो, उहाँहरू सबैको नाम वाचन गर्नुहुँदैछ। हरेक दिन चाहिँ उहाँले के अरे यसै गरी सहयोग चाहिँ रिसिभ गर्नुहुन्छ अनि मिडियाको सामु चाहिँ वाचन गर्नुहुन्छ। खास हर्क साम्पाङले पैसा रिसिभ पनि गर्नुहुन्न र उहाँले लिनु पनि हुन्न। सबै हिसाब किताब कारोबार गर्ने भनेको चाहिँ उहीँ हो, दत्त मामा नै हुनुहुन्छ।
जम्मा 3,21,456 पछेरी रुपियाँ हजुरहरूलाई आसेवारो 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 हुन्छ साहब। त्यति बेला सिपाहीको जमाना हुन्थ्यो, चट्ट ड्रेस लगाएको हुन्थ्यो, टोपी हेट, अनि त्यहाँ चट्ट हुन्छ पेटी चट बाँधेको हुन्थ्यो, साई चट हुन्थ्यो।
अनि यतापट्टि चाहिँ भान्जीहरू हुन्थ्यो। भान्जीहरू देख्यो भने पहिले के गर्थ्यो? पहिले भान्जीहरू देख्यो भने गर्थ्यो। अनि भान्जीहरू स्कुलमा हो नि त, भान्जीहरू हुन्थ्यो। अनि भान्जीहरूलाई बोलाउँदा के गर्थ्यो? टेर्दैन थियो। नआएपछि bye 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 गरेर हामीले चाहिँ यसरी इसारा गर्थ्यो। हजुर, यति नै छैन।
ल गाइस, यहाँ चाहिँ पाइप हो यो, यत्रो ठुलो पाइप यो गाडीले लिएर मात्र यो मान्छेले तान्नु अलिक गाह्रो छ कि अप्ठ्यारोमा त मान्छेले पनि बोकेको 8-10 जनाले, यहाँ चाहिँ गाडीले युज गरेर राखेको छ। ठ्याक्कै यो अगाडि स्टेडियम हो। हिजो यता खनिएको थियो, आज चाहिँ यो पुर्नु हुँदैछ। यता चाहिँ पुर्ने काम हुँदैछ, सबै पुरिसकेको छ। तलतिर चाहिँ खन्ने काम मात्र भइरहेको छ, यता चाहिँ पुर्दै पुर्दै माथिबाट ल्याइसकेको छ। पानी पनि आयो क्या, यता पुर्दै पुर्दै सबै यसरी ल्याइसकेको छ। यो पाइपहरू यत्रो ठुल्ठुलो छ, त्यो सब पुरिएको,
देउमान हेर्नु न ताप्लेजुङको मेरमान देउमान भगवान।
त्यसरी पुरिएको छ। धमाधम भइरहेको छ पुर्ने काम। पानी पनि पऱ्यो क्या अहिले, अलिक भइरहेछ। यो पाइप यस्तो छ, यसलाई चाहिँ पुर्दै लानु हुँदैछ सबै। अनि यहाँ चाहिँ पानी पर्दाखेरि चाहिँ ओत लाग्ने ठाउँ है गाइस। यो पाइप हेर्नुहोस् त कत्रो ठुलो छ। यो पाइप एक दुईजनाले बोक्न सकिँदैन, लगभग यो 9-10 जनै चाहिन्छ। अनि यो जोड्ने काम भइरहेको छ रहेछ मिसिनले ट्याक्क यहाँ। यो चाहिँ जोड्ने हो, पाइप तताउने अनि मिसिनले जोड्ने हो। यो पानी पऱ्यो भने चाहिँ यहाँ एकछिनमा ओत लाउने ठाउँ हो क्या यो चाहिँ। यो चाहिँ मोटर हो, पानीमा सबै यहाँ एकछिन ओत लगाइराख्नु। रात पऱ्यो जस्तो भयो त हौ भित्र त।
यो वर्ष
यो पाइप जोड्ने होइन भाइ, यो कत्रो हो मेसिन बनायो। यता चाहिँ एकछिन पानी परेर यता चाहिँ सबैजना ओत लाग्नु भएको छ। यता सिमसिम पानी परिरहेको छ नि त, सबैजना यता एकछिन बसिरहनु भएको छ। हाम्रो दत्तकुमार मामा यहाँ हुनुहुन्छ, एकदम कमेडी मामा। यहाँ चाहिँ हाम्रो मेयर साहबले म पर त्यो के अरे गाडीवालालाई खोइ के भन्नु जानुभएको छ, त्यहाँ माथिबाट झार्दैछ नि त पाइप तलतिर लगेको होला सायद। यो के अरे यहाँनिर अप्ठ्यारो भएको सबै मान्छेले अप्ठ्यारो भएको बोक्नु पर्थ्यो, अहिले चाहिँ गाडी कुद्छ नि त, त्यही भएर अलिक सजिलो भइरहेछ। तपाईँ कहाँबाट आउनुभएको अङ्कल?
म यहाँ धरानतिरबाट, मेरो लोकेन्द्र लिम्बू।
तेह्र। तपाईँको नाम?
पानी खाने पायो भने त्यो नै ठुलो कुरो हो।
हजुर हजुर।
र अर्को विकल्प चाहिँ, अर्को नम्बर 2 मा चाहिँ के छ भने यहाँ वार्ड अध्यक्षहरू, विभिन्न जनप्रतिनिधि पार्टीका यहाँ कोही देखिएन हजुर। यहाँ आएर यसो सतावना दिएर यसो काम गरिदिन्छ। काम गर्नेहरूले चाहिँ एक दुई पल्ट हौसला बुलन्द गरे पनि हामीले काम गर्नेले अलिकति ज्यादा होस जङ्गर चल्ने थियो, उहाँहरू आउनु नै छैन। यो आम धरान जनताको र यो धरानको लागि भएको कसैको स्वार्थ, कसैको व्यक्तिगत विकास निर्माण भइरहेको छैन यहाँ। तर यहीँबाट म भन्न चाहन्छु, पार्टीका प्रतिनिधिहरूले यो कामलाई चाहिँ उहाँहरू पनि संलग्न हुनुपर्छ। यो किनभने यो एउटा जनताको यो विकास, देशको यो विकास धरान आम धरान जनताको त्यसो भएको हुनाले उहाँहरू पनि आएर यहाँ चाहिँ हातेमालो गर्नु जरुरी छ। हामीले हेरिराखेका छौँ यहाँ जनप्रतिनिधिहरू, वाडाका अध्यक्षहरू आएर एक शब्द पनि आएर हौसला बुलन्द गर्नुभएको छैन। यो हामी निस्वार्थ भावनाले चाहिँ श्रमदान गर्दैछौँ। यो हाम्रो किन गर्दैछौँ? हाम्रो नेतासँग विश्वास लाग्यो, हामी त्यही विश्वासले हामीले उहाँले साथ सहयोग विकास निर्माणमा साथ दिन आएका छौँ भन्न चाहन्छु। र अबको आउनेवाला यो चुनाव, यो प्रदेश र प्रतिनिधि सभा चुनावमा जनता चाहिँ सचेत हुनुपर्नेछ। जनताले हामीले दिँदै गरेको पार्टीलाई नदिएर अबको स्वतन्त्रलाई चाहिँ एकपल्ट उहाँहरूको प्रतिबद्धता र माटो छोएर कसम खाएको हुनाले चाहिँ म उहाँहरूप्रति चाहिँ अलिकति खुसी र विश्वास प्रकट गर्न चाहन्छु। र आम धराने जनताले प्रदेश नम्बर 1 को सम्पूर्ण जनताले चाहिँ यो पालि प्रदेश सभा, सङ्घीय सभा, प्रतिनिधि सभामा चाहिँ भोट दिन चाहिँ हार्दिक अनुरोध गर्दै मेरो सानो यहीँ बन्द गर्न चाहन्छु।
अहिले चाहिँ पानी रहिसक्यो गाइस, अनि यहाँ फेरि काम सुरु भइसक्यो। यसरी अघि पानी पर्दा रोकेको थियो नि त एकछिन। सबै मासतिर छ कि मान्छे, त्यही भएर यता अलिकति कम छ। माथि चाहिँ सबै पाइप पुर्ने, सबै पुर्ने हुनुहुन्छ। यहाँ चाहिँ सबैले खन्ने हो यसरी। बाजे कति वर्ष पुग्नुभयो?
हजुर, म 75 76 वर्ष हो हजुर।
आमामा 76 वर्ष।
हजुर,
76 वर्षको बाजे यति तगडा हुनुहुन्छ।
होइन म भन्दै
कति बेला आउनुभएको तपाईँ?
हजुर, म 12 बजी आइपुगेको थिएँ होला हौ हजुर।
कति बेला आउनुभएको? ए 12 बजीदेखि खनेको खनेको गर्नुहुँदैछ है।
होइन, यसो ऊ मात्रै हो
कुन ठाउँबाट आउनुभएको? धरान कतिबाट?
धरानतिर मेरो यहाँ 0 पोइन्ट।
ए 0 पोइन्टदेखि।
हजुर, यही नजिकै हो नि त मेरो।
हजुर हजुर।
यो चाहिँ अलिकति गैँची भाइको थियो अलिकति।
गाइज उहाँ चाहिँ समीर तामाङ, सायद तपाईँहरूले उहाँलाई जहिले देखिरहनु भए पनि होला। उहाँ चाहिँ एकदम यो के अरे यो श्रमदानको लागि चाहिँ जहिले लागि पर्ने मान्छे हो। सुरुदेखि नै हर्क साम्पाङले जितेदेखि नै मैले नि उहाँलाई देख्दै आइरहेको छु। यसपालि चाहिँ उहाँ पनि सुनसरी क्षेत्र नम्बर 1बाट स्वतन्त्रबाट प्रदेश सभा सदस्यमा चाहिँ यसपालि उठ्नुहुँदैछ।
त्यसो गरिरहँदाखेरि अब हामी भनेको यहाँ जनतालाई हामी चाहिँ, किनभने नेतृत्व जहिले पनि जनताबाट जन्मिनुपर्छ, जनताबाट उत्रिनुपर्छ। हामी त्यसरी नै आएको हौँ। कसैलाई चाप्लुसी गरेर कसैलाई हामीले चाहिँ नि के अरे हामीले लाएर आएको होइन, होइन। हामीले त्यस कारणले गर्दा पनि अब यही हो, कामले हो, इमान्दारीले हो, माटो छोएर अगाडि बढाएका छौँ हामीले, होइन। हामी इमान्दारी छौँ, भ्रष्टाचार गर्दैनौँ, जनताको हितको लागि अगाडि बढ्छौँ, त्यसरी नै हामी अगाडि बढ्छौँ। अब देख्नेले त लेबर जस्तो देखिन्छ नि फेरि, होइन है, तर वास्तविकमा यो भनेको नि
हजुर हजुर,
नेतृत्व भनेको र प्रतिनिधि भनेको यस्तो हुनुपर्छ क्या, जनताको माझमा आएर जनताले गरेको काम जनताको मर्म बुझ्ने हुनुपर्छ क्या।
एकदम सही हो सर।
ए नेता भएपछि है भोट माग्ने खेलामा आएर मगन्ते जतिकै गरेर मागेर मागेर लान्छ, जनताको समस्या पऱ्यो भने गएर 5 वर्ष माग्ने बनाइदिन्छ त्यहाँबाट लास्टमा आएर।
हजुर हजुर।
यस्तो खालको नेतृत्व हामीलाई चाहिएन र धराने जनताले त्यस्तो नेतृत्व चाहँदैन पनि। यो कुरा क्लियर कुरा हो, हामी त्यस्तो हो।
ल फाइनली अब चाहिँ यहाँबाट चाहिँ फर्किने बेला हुन आँट्यो गाइस। ठ्याक्क समीचोक पुग्यो। समीचोक पनि कटिसकेछ। यो तल समीचोकदेखि अलिकति तल पुगिसक्यो। यतातिर यस्तो छ, आधी टोलहरू सबै मास्तिर हुनुहुन्छ। ल म नि फर्केको, अब सबै हिलो हिलो भयो।